नमस्कार, म जेगु भाइ र म अहिले हामी यतिखेर दुबई, युनाइटेड अरब इमिरेट्सको दुबई सहरबाट हामी युनाइटेड अरब इमिरेट्सको आजमान भन्ने स्टेट को भ्रमण गर्न गइरहेका छौँ। हामी अहिले बिच बाटोमै छौँ। हाम्रो यात्रा जारी छ। हाम्रो यात्रा लगभग हाम्रो 40 मिनटदेखि 50 मिनटको हुनेछ। यो यात्राको दौरान तपाईँले दुबईमा होइन, दुबईका चाहिँ तपाईँको युएईका चाहिँ सबै रमणीय दृश्यहरू देख्न सक्नुहुनेछ। तपाईँहरू हाम्रो यात्रामा साथ दिएर सहयोग गर्नुहोला। अब यो यात्रा यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ होइन, युएई भन्ने बित्तिकै खाडी मुलुक, खाडी मुलुक भन्ने बित्तिकै चाहिँ तपाईँहरूले के सोच्नुहुन्छ भने ए मरुभूमि होइन, बालुवै बालुवा, ए यस्तो होइन, गर्मी ठाउँ। तर होइन, जति नेपालमा बरु यति तपाईँको यति प्लान्टेसन देख्नुहुन्न होला, तपाईँको रुख बिरुवा होइन, कति राम्रो हेर्नु न, लो हेर्नु त, हरियाली जतै पनि के हो। विकास त अब के तपाईँहरूलाई भन्नै पर्दैन। हेर्नु टनेल होइन, यो हाम्रो हरियाली हेर्नु कस्तो छ। हामी यतिखेर आजमान को जाने मेन हाइवेमा छौँ। यो हाइवेको नाम के हो भाइ? यो शारजा रिङ रोड होइन,
शेख मोहम्मद बिन जायद रोड।
शेख मोहम्मद बिन जायद रोडमा चाहिँ छौँ होइन। हेर्नु होइन, गाडी कुद्ने कति लेनको बाटो छ हेर्नु त। केपी ओलीको बुद्धि कहिले आउने हो क्या यस्तो बाटो बनाउनलाई? बाजे अम्ला बङ्गाउँदै ठिक छ, काम छैन। हेर्नुहोस् हरियाली हेर्नुहोस्। कसले भन्छ यसलाई खाडी कन्ट्री, कसले भन्छ यसलाई मरुभूमिको देश भनेर। अब 500 मिटरमा चाहिँ हाम्रो तेल हाल्ने कार्यक्रम हुन्छ होला सायद होइन। यहाँ आयो त हेर्नु।
छ अगाडि टनल उता लास्टमा।
यो चाहिँ यो अगाडि देखिरहेको चाहिँ हाम्रो यो डम्पिङ साइट हो होइन, यो ठुलो
फोहोरहरू फाल्ने होइन?
फोहोरहरू फाल्ने डम्पिङ साइट हो। हेर्नु डम्पिङ साइट कस्तो मजाले बनाएको छ, न बाहिर गनाउँछ न केही हुन्छ। डम्पिङ साइटको वरिपरि हेर्नुहोस्, त्यो के पो अरे स्टेडियम जस्तो बनाएको छ क्या। अनि त्यो डम्पिङ साइटलाई यति व्यवस्थित, यति मर्यादित बनाएको छ। साला नेपालको बुद्धि कहिले नआउने रहेछ हौ। यसरी बनाउनु पर्छ। हेर्दैखेरि अब यो चाहिँ तपाईँको स्टेडियम जस्तो देखिन्छ, हेर्नु त तपाईँको कस्तो दामी बनाएको छ। यो चाहिँ डम्पिङ साइट हो। अब यो कसैले पनि हेर्दाखेरि यो डम्पिङ यार्ड भन्दैन होइन, सबै फोहोरहरू फाल्ने सिसीडोलको जस्तै हो यो चाहिँ। अब सिसीडोल चाहिँ अब त्यो व्यवस्थापन गर्न नजानेर हो, तर दुबईमा हेर्नु न व्यवस्थापन कसरी हुन्छ। पुरा अब रुख बिरुवा पात होइन सब लगाएर आम्मामामामा। तपाईँको हेर्नु न, हिँड्दै जाँदा बाटोमा यी सम्म बाटोमा पुल आउँछ। नेपालमा खोलाभन्दा फाल्टु कहीँ पनि देखिँदैन यस्तो। हामी अहिले शारजा छिरिसकेका छौँ होइन। यसलाई चाहिँ अब शारजा नेसनल पेन्ट भन्छ होइन। हाम्रो भाइ एकदम ड्राइभिङमा पोख्त।
पोख्त पनि हो, व्यस्त पनि हो होइन। एकदम उसको एकदम 6-7 वर्षको अनुभव युएईको तपाईँको चाहिँ रोडहरू चाहिँ एकदम उसलाई चाहिँ चप्पा चप्पा थाहा छ होइन। हामी नेसनल पेन्टबाट अगाडि निस्किरहेका छौँ अहिले, सार्जा नेसनल पेन्ट।
रोड चेन्ज गर्ने।
यतिखेर हामी आजमान छिरिसकेका छौँ, आजमान इन्डस्ट्रियल एरिया होइन। अब हामी यताबाट अब आजमानको मेन सिटी, त्यहाँबाट आजमान चाइना मल होइन, लगभग पूर्वी एसियाको सबैभन्दा ठुलै भन्दा हुन्छ होइन। तपाईँको चाइनिज सामान तपाईँलाई ए टु जेड पाउने होइन, पूर्वी एसियाको सबैभन्दा ठुलो आजमान चाइना मल भन्छ होइन। हामी त्यहाँ पनि जानेछौँ, आजमान चाइना मलको पनि हामी केही क्लिपहरू राख्नेछौँ होइन। अहिले चाहिँ हामी आजमान इन्डस्ट्रियल एरिया क्रस गर्दै हामी चाहिँ शेख अमर ब्रिज हुँदै हामी चाहिँ अब आजमानको मेन सिटी चाहिँ प्रवेश गर्दैछौँ। हामी मेन सिटी प्रवेश गर्ने हेर्नुहुन्छ, यसरी हामी ब्रिज चढेर जाँदैछौँ। हाम्रो यात्रा जारी छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ दुबईको रमणीय रमणीय ठाउँहरू होइन। यसरी तपाईँको सम्म बाटोमा ब्रिज बनाइदिएर हेर्नु न उहाँ, तपाईँले त्यहाँबाट सिटी देख्न सक्नुहुन्छ। यो सबै आजमान सिटीहरू हो होइन। रम्बल त छ, तर हेर्नु त plantation CU city university of Ajman होइन। त्यहाँदेखि भिभा सुपर मार्केट, भिभा भनेको पनि एकदम एकदम चिर परिचित हाम्रो चाहिँ के पो अरे सपिङ सेन्टर हो होइन। हामी अफरहरू लागिरहेको छ, हामी गइरहेको छौँ। भिभाको स्लोगनै छ फ्रेसर चिपर एन्ड बेटर भन्ने होइन। यसरी तपाईँको विकास भनेको यो हो के, केपी ओलीलाई देखाइदेऊ न हौ यो भिडियो केपी ओलीलाई। मादरचोद श्री श्री 8 मृगौलेश्वर महादेवलाई देखाइदेऊ। इमारत आएको थियो त हौ
अरे
यहाँ
केबी
पेट्रोल पम्प नि। अनि हामी के गाडीमा तेल हाल्दैनौँ आज?
पेट्रोल पम्प हाले
भरे फर्किँदा हाल्दा पनि हुन्छ।
छ क्या
श्री श्री 8 मृगौलेश्वर महाराज केपी ओली तानाशाही साला चोरलाई देखाइदियो हौ, यो त भएन। विकास भनेको कसरी गर्नुपर्छ हेर्नु न उहाँ तपाईँको। ए देख्नुभयो के अरे यसलाई भन्छ ट्राफिक सिग्नल। ट्राफिक सिग्नलमा कसरी रोकेर बस्छ गाडीहरू, साला नेपालको ड्राइभरहरूलाई पनि सिकाइदिँदा हुन्छ। सिग्नल जेब्रा क्रसिङमा कसरी रोकेर बस्नुपर्छ। साला जेब्रा क्रसिङ छुने बित्तिकै यहाँ 50,000 दिराम फाइन हुन्छ। साला नेपालमा मान्छे आयो मान्छे नै पेलेर जाउँला चाहिँ गर्छन्। बिजोग छ हौ जिन्दगी। हामी अहिले चाहिँ आजमानको सिटी सेन्टर छिर्दैछौँ। घरहरू सानो सानो चटक्क परेको होइन, तपाईँको राम्रै रहेछ, ठिकै रहेछ, overall not bad at all होइन, राम्रै ठाउँ रहेछ होइन। भित्रभित्र रहेछ बस स्टेसन होइन, अनि पार्किङहरू पनि अब ठिकै ठिकै हो। तपाईँको पुरा गाउँ जस्तो रहेछ क्या यो चाहिँ। अनि त्यहाँदेखि रमाइलो चाहिँ रमाइलो रहेछ, ठिकै छ, not bad at all, मजा आयो। अन्त यहाँ चाहिँ सानो सानो भिल्लाहरू टाइपको घरहरू हुँदो रहेछ।
भिल्लाहरू हुन्छ यहाँतिर।
दामी दामी दामी।
Van Cleef jewellery, Van Cleef jewellery, ल mother of pearl, blue agate, green carnelian, red, black onyx. यतिखेर हामी आजमानबाट फर्किँदैछौँ। मैले तपाईँहरूलाई केही आजमान चाइना मलका क्लिप्सहरू पनि राखेको छु होइन, एकदम सस्तो राम्रो